प्रदेश नम्बर 2 को शपथ ग्रहणमा नै पोसाक विवाद अगाडि आयो, जहाँ भाषा विवाद पनि थपिएको थियो। संसदीय गतिविधिमा मर्यादा पालकहरूले दौरा सुरुवालको नै प्रयोग गर्दै आएका छन्, तर प्रदेश नम्बर 2 मा दौरा सुरुवाललाई पहिले नै निषेध गरियो, जसको कारण आइतबार सुरु भएको प्रदेश नम्बर 2 को पहिलो प्रदेश सभा बैठकमा मर्यादा पालकहरू रंगी चंगी पोसाकमा पेश भए। प्रदेश नम्बर 2 को मर्यादा पालकको पोसाक कस्तो बन्ने त्यो पनि अझै निर्धारण हुन सकेको छैन। सर्वदलीय बैठकबाट मर्यादा पालकको पोसाक निर्धारण हुन नसक्दा अनौपचारिक पोसाकमै उनीहरू सहभागी बनेका छन्। प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थको उपस्थिति र प्रदेश सभाका ज्येष्ठ सदस्य लगनलाल चौधरीको अध्यक्षतामा भएको पटक पटकको बैठकले मर्यादा पालक र प्रदेश सभा सदस्यको पोसाक, भाषा लगायतका विषयमा सहमति जुटाउन सकेको छैन। दलहरूबीच पोसाक सम्बन्धमा विवाद नमिल्दा अनौपचारिक पोसाकमा नै मर्यादा पालक तथा कर्मचारीहरू प्रदेश सभाको पहिलो बैठकमा सहभागी भएको संघीय समाजवादी फोरमका प्रदेश सांसद राम आशिष यादव बताउनुहुन्छ।
मर्यादा पालकको पोसाकमा हामीले भने कि यो गर्मी ठाउँ हो, अरू ठाउँमा लगाउने जुन दौरा सुरुवाल छ त्योभन्दा राम्रो यहाँ सफारी सुट लगाए पनि हुन्छ अथवा कोट प्यान्ट लगाए पनि हुन्छ, तर एउटा झल्किनु पर्यो। धोती कुर्ता र पायजामा लगाएमा, धोती कुर्ता पायजामा अथवा गम्छा यो लगाएमा झन् राम्रो देखिन्छ भनेर मर्यादा पालक यो लागोस् कि यो राजर्षि जनकको भूमि हो, यो द्वारपाल, त्यसैबाट चाहिँ द्वारपाल र मर्यादा पालक यो दुइटै त उस्तै हो नि त्यो शब्द। त्यसकारण यो हिसाबले हामीले ड्रेसमा चाहिँ, त्यसकारण मलाई लाग्छ ड्रेसमा उहाँहरूले अहिले बनेको छैन, अर्को बैठकमा उहाँहरू हामीले गरेको निर्णय अनुसारको ड्रेस उहाँहरूले पक्कै लगाउनुहुन्छ।
दलहरूबीच समयमै मर्यादा पालकको पोसाक निर्धारणमा ढिलाइ गरेका कारण बिना पोसाक नै मर्यादा पालक तथा कर्मचारी खटिएको सचिवालयबाट प्रदेश सभालाई व्यवस्थित र सहयोग गर्न जनकपुर आएका टोलीका नेतृत्वकर्ता वंशीराज पौडेल बताउनुहुन्छ।
पहिचान खोल्ने हिसाबले हामीले हाम्रो ड्रेस निर्धारण गर्छौँ। त्यही कारण हामीले एजेन्डामा के बनाएका थियौँ भनेदेखि हामीले पनि महेश सुरुवाल लगाएर बस्नुपर्ने हुन्छ भन्दा मान्यजीहरूले अब यो तपाईँहरूको उहाँ हो, यहाँ चाहिँ नि त्यो हाम्रो मिथिलाञ्चलमा चाहिँ हामीले चाहिँ नि मयरपोस कुर्ता, त्यसपछि चाहिँ नि आएर बन्डी, त्यसपछि कोट, अनि कोटमा पनि हामी यो कफी कलरको कोट र बन्डी अथवा खैरो त्यसमा हामी गर्छौँ।
पोसाक राष्ट्रको शान र पहिचान हो। दौरा सुरुवाल हराएपछि अर्को पनि तोक्न नसकिएको अवस्थामा यसले प्रदेशहरूमा पनि प्रवेश पाएको अवस्था छ। हुन त हरेक जाति र समुदायलाई आफ्नो मौलिक पहिरनको माया हुनु अस्वाभाविक होइन, तर राज्यले एउटा पोसाकको व्यवस्था गरे आम नेपालीले नस्वीकार्ने भन्ने प्रश्न नै हुँदैन पनि। न्यूज 24 टेलिभिजनका लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।